दर्शकबिन, अहिले तपाईहरूलाई देखाइरहेका छौँ लामाचौरको अखलादेवी नजिकै भएको यो भीषण आगलागी, यानि कि यो हो सिरक डसना बनाउने उद्योग, जहाँ ठुलो मात्रामा डसना सिरक बनाइन्थ्यो। केही दिन अगाडि मात्र सञ्चालनमा आएको यस उद्योग
सुरुमा कहाँ लाग्यो आगो?
मेसिन कोठामा।
मेसिनमा?
हजुर।
कति बजीतिर हो नि यो भएको चाहिँ?
बिहान अलि यहाँ आधी घन्टा अगाडि हो।
सुरुमा चाहिँ मेसिनमा लाग्यो, अनि त्यस पछाडि तिमी निभाउन गयौ, निभाउँदै निभाउँदा सर्किएको कि कस्तो?
हजुर। हजुर। निभाउँदै निभाउँदै मान्छे बोलाइयो, मान्छे बोलाएर फोन गर्न लाग्यो, कपासमा भर्रै बलियो।
बलिहाल्यो। कहिलेदेखि यो यहाँ यो सुरु गरेको?
8-10 दिन भयो।
8-10 दिन भयो है।
केही दिन अगाडि मात्र सञ्चालनमा आएको यस उद्योगमा कपडाहरू जलेर नष्ट भएका छन्। स्थानीयका अनुसार करिब 8 बजे लागेको यस आगोमा धेरै ठुलो मात्रामा क्षति भएको छ। थप विवरण भिडियोमा हेर्नुहोला। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।
सुरेश सुनार हुनुहुन्छ नि?
सुरेश।
दर्शकबिन, अहिले तपाईँहरूलाई देखाइरहेका छौँ लामाचौरको अखलादेवी नजिकै भएको यो भीषण आगलागी, यानि कि यो हो सिरक डसना बनाउने उद्योग, जहाँ ठुलो मात्रामा डसना सिरक बनाइन्थ्यो। केही दिन अगाडि मात्र सञ्चालनमा आएको यस उद्योग
सुरुमा कहाँ लाग्यो आगो?
मेसिन कोठामा।
मेसिनमा?
हजुर।
कति बजीतिर हो नि यो भएको चाहिँ?
बिहान अलि यहाँ आधी घन्टा अगाडि हो।
सुरुमा चाहिँ मेसिनमा लाग्यो, अनि त्यस पछाडि तिमी निभाउन गयौ, निभाउँदै निभाउँदा सर्किएको कि कस्तो?
हजुर। हजुर। निभाउँदै निभाउँदै मान्छे बोलाइयो, मान्छे बोलाएर फोन गर्न लगाइयो, कपासमा भर्रै बलियो।
बलिहाल्यो। कहिलेदेखि यो यहाँ यो सुरु गरेको?
8-10 दिन भयो।
8-10 दिन भयो है।
म गर्दैन, अलि गर्दैन।
केही दिन अगाडि मात्र सञ्चालनमा आएको यस उद्योगमा कपडाहरू जलेर नष्ट भएका छन्। स्थानीयका अनुसार करिब 8 बजे लागेको यस आगोमा धेरै ठुलो मात्रामा क्षति भएको छ। थप विवरण भिडियोमा हेर्नुहोला। लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।